एकचोटि आरामै हुनुहुन्छ भने हात उठाएर भन्नुहोस् त, जय श्री राम। जय श्री राम।
अहिले मलाई त्यहाँ फोन गरेर त्यो गल्ती, अब म पनि आफै बिचरा भाइ पनि त्यस्तो भयो, दाजुभाइमा गल्ती भयो भन्नुभयो।
शिवजीको अहेतु कृपाको फलस्वरूप आज हामी भोले बाबाजीकै गोदमा बसेर, उहाँकै सानिध्यमा बसेर दिव्य श्री राम कथा श्रवण गरिरहेका छौँ।
म भेट बोलाएको छु। मान्छेले गल्ती एहसास गर्छ कि तपाईँ त्यो के काम लागेको तर बिचरा उसलाई चाहिँ सोझो हो के, त्यो लेडीपट्टि सोझो, त्यो लेडी अर्को लेडी परेछ कि भोटे हो नभन्नु फेरि भोटे पऱ्यो कि
वास्तवमा हामी कति भाग्यशाली छौँ प्रिय भक्तजनहरू। म थुप्रै विदेशको यात्रा गर्ने क्रममा श्रद्धालु भक्तजनहरूले मलाई भन्ने गर्नुहुन्थ्यो, आप तो नेपाल भूमि से है जहाँ पशुपतिनाथ भगवान है, हमको भी एक बार पशुपतिनाथ का दर्शन करना है। हम केदारनाथ गए थे, पर कहा गया है कि केदारनाथ जाने पर भी अगर पशुपतिनाथ नहीं जाते हैं तो हमारा व्रत, हमारा तप पूर्ण नहीं होता है, इसलिए हमको भी पशुपतिनाथ का आशीर्वाद चाहिए। उहाँहरूले जब यस्तो अभिव्यक्ति दिइरहनु भएको थियो तब मेरो हृदय गदगद भइरहेको थियो। किन? किनकि हामीले त यहाँ स्वयं शिवजीकै, भोलेजीकै गोदमा बसेर राम कथा श्रवण गरिरहेका छौँ, जसलाई जीवनमा एक पटक मात्रै पनि पशुपतिनाथ गएर दर्शन गर्न पाए हुन्थ्यो भनेर प्रार्थना गरिरहनुहुन्छ। आज हामी त्यही बसेर शिवजीको अत्यन्त प्रिय राम कथालाई श्रवण गरिरहेका छौँ। शिवजी स्वयं माता पार्वतीसँग भन्नुहुन्छ, पार्वती, मलाई राम कथा अत्यन्त प्रिय छ र जहाँ जहाँ राम कथा हुन्छ त्यहाँ त्यहाँ म पुग्छु, किनकि मलाई राम कथासँग अत्यन्त प्रिय छ। उमा कहौँ मैं अनुभव अपना। भोले बाबा माता पार्वतीसँग भन्नुहुन्छ, उमा, बिना राम कथा हामीलाई सत्य के हो थाहा हुँदैन, हाम्रो यो मनुष्य जीवनको लक्ष्य के हो थाहा हुँदैन, म के को लागि यहाँ आएँ र मैले प्राप्त गर्नुपर्ने चिज के हो, मैले प्राप्त गर्नुपर्ने वस्तु के हो, त्यसको हामीलाई बोध हुँदैन। त्यस कारणले गरेर यो राम कथाको माध्यमबाट हामीले हाम्रो प्रयोजन थाहा हुनुपर्दछ। भनिएको छ कि बडे भाग मानुष तन पावा, सुर दुर्लभ सब ग्रन्थ निगावा। जब भगवानको अहेतु कृपा हुन्छ नि प्रिय भक्तजनहरू, अनि मात्र हामीलाई यो अनमोल मनुष्य शरीर प्राप्त हुन्छ। अनेकौं जन्ममा भट्किँदै भट्किँदै कति दुःख पाएपछि भगवानले कृपा गरेर भन्नुहुन्छ, अब मनुष्य शरीर प्राप्त गरेर तिमीले मलाई प्राप्त गर। किनकि मनुष्यसँग त्यस्तो चेतना छ जुन चेतनाबाट भगवानको सुमिरन गर्न सक्दछ, भगवानको भजन गर्न सक्दछ। आजसम्म के हजुरहरूले कहिले सुन्नुभएको छ त कुनै हात्तीले भजन गर्यो भनेर? छ कि छैन? कहिले सुन्नुभएको छ कुनै अन्य जनावरले भगवानको भजन गर्यो भनेर? त केवल मनुष्यसँग मात्रै यस्तो सामर्थ्य हुन्छ भगवानलाई सुमिरन गर्ने, भगवानलाई स्मरण गर्ने। प्रिय भक्तजनहरू, आहार निद्रा भय मैथुनं च समानेतत् पशुभिः नराणां धर्मो हि तेषाम् अधिको विशेषो धर्मे हीना पशुभिः समानेन। भनिएको छ आहार, निद्रा, भय, मैथुन यी सबै त जनावरले पनि गरिरहेका हुन्छन् र जनावर र मनुष्यमा भिन्नता कसरी हुन्छ त भन्दा जब उसले भगवानको भजन गर्छ। यदि हामी केवल खानु पिउनु सुत्नुमा मात्रै आफ्नो जीवन बिताउँछौँ भने हामी मनुष्य कहलाउँदैनौँ। हाम्रो वेदले पनि भनेको छ, हाम्रो शास्त्रले पनि भनेको छ, मनुर्भव यानि कि पहिले मनुष्य बन। त हामीले केवल खाएर पिएर मात्रै मनुष्य भइँदैन। मनुष्य बन्नको लागि हामी धर्मपरायण हुन अत्यन्त आवश्यकता छ। र यो राम कथाको माध्यमबाट हाम्रो जीवनको लक्ष्य के हो, हामीले प्राप्त गर्नुपर्ने वस्तु के हो, यो सत्यता शिवजीले यहाँ पार्वती मातालाई भन्नुहुन्छ कि सतहरि भजन जगत आफूलाई जिज्ञासा गर्नुपर्दछ, म को हुँ, के को लागि हुँ, कहाँबाट आएको, कहाँ जानेछु? आफूले आफूलाई प्रश्न गर्नुपर्दछ र यो अनमोल मनुष्य शरीरको सार्थकता हामीले अत्यन्त गर्न आवश्यकता छ। प्रिय भक्तजनहरू, यहाँ भोले बाबा पार्वती मातासँग भन्नुहुन्छ, पार्वती, यो मनुष्य शरीर अनमोल छ र यो अनमोल मनुष्य शरीरको हरेक अङ्गको प्रयोजन भनेको नै परमात्मासँग जोडिनु हो, भगवानसँग जोडिनु हो। यो नेत्र भगवानको दर्शन गर्नको लागि प्राप्त भएको हो। यो कान भगवानको कीर्तन, भगवानको भजन सुन्नको लागि प्राप्त भएको हो। यो मुखारविन्द, यो मुख हामीलाई भगवानको भजन गाउनको लागि प्राप्त भएको। त्यसैले हामीले केही शुभ कार्य गर्नु पूर्व स्वस्ति वाचन गर्छौँ र भन्छौँ, भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येम क्षभिर्यजत्राः स्थिरैरङ्गै तुष्टुवागुं सस्तनूभिर्व्यशेमहि देवहितं जदायुः भन्ने गर्छौँ, प्रार्थना गर्छौँ कि शुभ कार्य गर्नु पूर्व कि यो कानद्वारा केवल शुभ कुरा मात्रै हामीले सुन्न पाइयोस्, यो मुखद्वारा केवल शुभ कुरा मात्रै बोल्न पाइयोस्, यो नेत्रद्वारा केवल राम्रो मात्रै देख्न पाइयोस्। यस्तो प्रार्थना हामीले दिनहुँ गरिरहनु पर्दछ। प्रिय भक्तजनहरू, प्रार्थनामा धेरै ठुलो शक्ति हुन्छ। त्यसैले आफ्नो मनलाई निर्मल बनाउनको लागि, आफ्नो मनलाई विकार रहित बनाउनको लागि प्रार्थना गर्ने गरिन्छ। यहाँ गोस्वामी तुलसीदासजी पनि विनय पत्रिकाको मार्फतबाट प्रार्थना गर्दै भन्नुहुन्छ कि हे जिह्वा, हे रसना।